मलाई चिनेन क्या हो? हेलो दर्शन, नमस्ते, लसो फ्याफुल्ला है। म चाहिँ आज मेरो ब्लगमा सबैजनालाई स्वागत छ। My daily ब्लगमा welcome गर्न चाहन्छु। अनि आज चाहिँ म आफ्नै घरमा बसेर तपाईँहरूमा आज एउटा ब्लग बनाइरहेको छु। सो गाइज है, भन्नुपर्दा अनि सबैजना चाहिँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि मेरो ब्लग कस्तो लाग्छ अनि भिडियो कस्तो लाग्छ होइन, त्यसलाई कमेन्ट गर्नु होला, लाइक एन्ड सब्सक्राइब गर्नु होला, नबिर्सिनु होला। सो गाइज है, भिडियो हालेको हालेको छु, भ्युज आउँदैन, खास कारण के हो मैले कुरा बुझ्न सकिरहेको छैन होइन। सो गाइज आज चाहिँ यो कुराहरू छोड्यौँ होइन, मिहिनेत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अवश्य एक दिन सङ्घर्षको त्यो बाटो भेटिन्छ। अनि सो गाइज आज चाहिँ भन्नुपर्दा चाहिँ म चाहिँ घरमै बसेर अनि सानो ब्लग बनाउँदैछु, किनभने पानी परेर बाहिर निस्किन सकिरहेको छैन अनि ब्लगहरू बनाउन जानु पनि सकिरहेको छैन नि त। पुरै यस्तो छ आज मौसम, बाहिर जान सकिरहेको छैन म चाहिँ। अनि त्यही भएर घरभित्रै बसेर भ्लग बनाउँदैछु, किनकि अब भ्लग चाहिँ हाल्नु पऱ्यो नि त। सो गाइज चाहिँ अनि चाहिँ पुरै पानी परिरहेको छ यतातिर चाहिँ। किन बोलाएको?
बाबा।
यो चाहिँ हाम्रो घरको तलको लाटी। के छ? के छ?
होइन आमा।
अनि सो गाइज चाहिँ अनि भन्नुपर्दा म चाहिँ अनि तलबाट त्यो लाटी आइरहेको थियो, त्यो भएर उसँग गफ गरिरहेको छु। अनि यहाँ चाहिँ अनि एउटा एकदम रिसाएर मसँग रिसाएर बस्छ एउटा केटी। अनि यसले मलाई खालि घरमा बस्यो भने खालि काम लगाइ गर्छ कि, अनि त्यही भएर म चाहिँ घर बस्नै मन लाग्दैन होइन। अनि काम लगाउने मान्छे चाहिँ यस्तो छ कि पुरै दुध दुहेर आयो, ए दुध दुहेर पकाउला। सो गाइज म चाहिँ अब पाडो बान्दैछु।
छिटो पारो नि त खुरुखुरु कट्नु।
अनि म चाहिँ अब पाडो बान्न जाँदैछु। यो चाहिँ हाम्रो यो भैँसीको रागो, यो मेरो 5 करोडको भैँसी हो। अनि यहाँ चाहिँ मेरो 10 करोडको त्यो छ। ल ल
पिर्दै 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 ड्याडीलाई पिर्दै बाबु पिर्दै छोरो। कस्तो है ड्याडी भन्नेको अनुहार हेर न गाई त। ड्याडी जस्तो नि लाग्दैन मलाई त, बाजे जस्तो लाग्छ। बाजे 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 ड्याडी ड्याडी।
पागल फेरि। हेलो त पागल जस्तो के रहेछ यार। मधुले भन्छ क्या। हेलो, म चाहिँ आज नाच्न सिक्दैछु। सो गाइज अनि म चाहिँ आज मेरो घाउ छैन किन हान्थ्यो?
सिकाइन्छ यस्तो गर्नु सुरुमा। घाउ त अब घाँस पत्ता घाउ खर्ने सधैँ